उसले चाहिँ मन पराइरहेछ, हरेक एक्टिभिटिज मलाई मन पराएको देखाइराखेको छ होइन, तर I love you भन्न सकेको छैन क्या।
ओके, I love you पनि होइन, I love you too.
हजुर, किन भन्दा व्यवहारले लगभग
फेरि उहाँले भन्दै भन्नु भन्दै भन्दै मेरो दुई शब्द चाहिँ यही टुङ्ग्याउन चाहन्छु।
आजसम्म हामी यति लामो समयसम्म सँगै बस्यौँ। बदलियो तिमी, बदलियो साइनो, बदलियो संसार, बदलियो जीवन।
तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेऱ्यौ अरे। कोटेश्वर नजिक, कोटेश्वरै भन्छ, कोटेश्वर कान्तिपुर हस्पिटलको छेउमा हो।
लगभग कोटेश्वरै हो। अचम्म चाहिँ के लाग्यो भने यो अन्तिम जिल्लासम्म पनि यस्तो डाँडा काँडा छ कि हाम्रो सम्म पनि होइन, तर गाडी पुगेको छ।
हजुर, नमस्कार, टिएनटी विशेषमा स्वागत छ यहाँलाई। म सोजना लोहार सदाझै आज पनि उपस्थित भइसकेको छु फरक प्रस्तुतिको साथमा। आज पनि रमाइलो गर्नेछौँ। आज चाहिँ चलचित्र बैना बट्टा विशेष कुराकानी हामी गर्नेछौँ। चलचित्र बैना बट्टा असोजको अन्तिम साताबाट रिलिजमा आउँदैछ र यसै चलचित्रको नायक नायिका हाम्रो साथमा हुनुहुन्छ र आज हामीसँग हुनुहुन्छ नायक बाबु मोक्तान, त्यसै गरेर नायिका कविता बान्तवराई हुनुहुन्छ। दुवैजनालाई म स्वागत गर्छु। स्वागत छ दुवैजनालाई।
Thank you so much.
नमस्ते।
TNT हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई नमस्कार।
ओके, म बाबुजीतर्फ लाग्न चाहेँ।
हजुर
बाबुजी अब नायकको साथसाथमा योभन्दा अगाडि गायक पनि हो होइन, एकदम राम्रो आवाज भएको एकजना गायक, पछिल्लो समय अब मुभीतिर लाग्नु भएको छ, डेब्यु चलचित्र रहेको छ।
हजुर हजुर हजुर।
कस्तो रह्यो मुभीमा अभिनय गर्दाको अनुभव?
लगभग सिङ्गिङभन्दा अलिकति फरक पाटो नै हो होइन।
हजुर।
अलिकति एक्साइटेड नै भएर गएको थिएँ। मेन कुरो पूर्वको रमाइलो ठाउँहरूमा घुमियो फर्स्ट त होइन, लाइफमा फर्स्ट टाइम नपुगेको ठाउँमा पुगियो। अनि जिन्दगीमा फर्स्ट टाइम नौलो काम गर्दाखेरि अलिकति नौलो नै आभास भयो भनौँ न होइन। सोच्थेँ, हुन त म्युजिक भिडियोहरूमा हामी चाहिँ गरिराखेकै हुन्थ्यो, आखिर ऊ त त्यही हो, तर एक्टिङलाई नै चाहिँ विशेष रूपमा मैले लिएर गरेको थिएन र एक्टिङलाई नआत्तिकन गरेँ।
हजुर।
ठिकै राम्रै त आफूले सक्दो दिएँ, दिन चाहिँ मान्छेले जस्तो म 100% दिएँ म भन्दिनँ होइन। रमाइलो भयो अरूभन्दा पनि। अरू जस्तै जस्तो म भनौँ न कुनै स्टेजमा म गीत गाइरहेको हुन्छु स्टेज चढेर होइन, त्यहाँ त भनौँ न दोहोऱ्याएर उ गर्न पाइन्न नि त। स्टेज चढेपछि त आफ्नो गीत सर जतिवटा गाउने हो सर दिनु पऱ्यो, त्यहाँ त लाइभ दिनुपर्ने हुन्छ।
हजुर।
अनि एक्टिङमा चाहिँ अब भनौँ न एक्सन कट त धेरै हुन्छ नि त्यहाँ होइन, त्यो भएको भएर अलिकति सजिलो चाहिँ हो। अनि फर्स्ट टाइम गरेको भएर एक्टिङलाई अलिकति गाह्रो होला कि भनेर चाहिँ हल्का नर्भस चाहिँ थिएँ, तर पनि मेन्टेन गरेँ।
अझ भनौँ अब पूर्व पहिलोचोटि तपाईँ जानुभएको अनुभव हामीलाई सुनाउनु भयो होइन, हेटौँडा मान्छे पूर्व जानुभएको थियो, पूर्व कस्तो लाग्यो मैले सोध्न चाहेँ?
हजुर हजुर। म बिर्तामोडसम्म चाहिँ पहिला एक दुईचोटि गएको थिएँ गाडी लिएर।
हजुर।
यो इलाम चाहिँ नाम मात्रै सुनिराखेको होइन, झन् पाँचथर ताप्लेजुङ त अब भनौँ न पूर्वकै अन्तिम जिल्ला होइन, चाइनाको बोर्डर, कस्तो होला भन्ने सोच्थेँ कि। तर जब पुगेँ, हामी यहाँबाट बेलुका 5 बजी हिँडेको थियो, गाडीमै गएको थियौँ हामी, गाडी रिजर्भ।
हजुर।
बिर्तामोडसम्म चाहिँ भनौँ न पुग्यो बेलुका कति 3-4 बजी पुगेर सुत्यो हामी होइन। त्यो कविताजीहरू त उतै हुनुहुन्थ्यो, उहाँ उतै।
हजुर।
अनि भोलिपल्ट पनि हामी लगभग कति बजी हिँड्यो, हामी 3 बजीतिर हिँड्यो होला है, 2-3 बजी। अनि राति राति पुग्यो, जङ्गल मात्रै देखाएको छैन त्यो, अब के भन्छ यस्तो के जिगज्याग बाटो, सानो गाडी दुईवटा छिर्ने रहेछ। अनि एकदम धेरै गाह्रो तरिकाले पुग्यो पुग्नु चाहिँ।
हजुर।
अनि बिचबिचमा मलाई आफै सोचिरहेको थिएँ कस्तो अचम्म के, अब जस्तो म आफै हेटौँडाको मान्छे, हेटौँडा त्यही हाइवेभन्दा दायाँ बायाँ अलिकति अनडेभलप्ड एरिया हो नि त हाम्रो, त्यो हाइवे छ बस, त्यो भित्रभित्र त्यति सडकहरू फैलिएको छैन। तर त्यो बसले त्यो के भन्छ यो हाम्रो देशकै भनौँ न अन्तिम जिल्ला होइन, भित्रसम्म त्यस्तो विकास भएको।
ओके, विशेष गरेर इलामले तपाईँलाई अलिकति प्रभाव पारेको जस्तो छ।
हजुर, इलामले त प्रभाव पार्यो नै, प्लस अनि अचम्म चाहिँ के लाग्यो भने यो अन्तिम जिल्लासम्म पनि यस्तो डाँडा काँडा छ कि हाम्रो सम्म पनि होइन, तर गाडी पुगेको छ, अचम्म चाहिँ त्यो लाग्यो।
हजुर। कविताजी, अब तपाईँ आरजे भिजे मान्छे है, पूर्वमा एक किसिमले आफ्नो पहिचान बनाइसक्नु भएको, अब तपाईँ पूर्वेली भएको कारणले म पनि पूर्वेली नै हो, त्यो भएर अलिकति आत्मीयता पनि हामीमा छ होइन।
हजुर हजुर। थाहा थिएन, मलाई खुसी लाग्यो।
पहिलोचोटि अब अभिनय गर्नुभएको छ, चलचित्रमा डेब्यु गर्नुभएको छ, अनुभव कस्तो रह्यो त?
हजुर हजुर।
अनुभव चाहिँ एकदमै रमाइलो अनुभव भयो होइन। सबैजना नयाँ टिमसँग एक्कासी, अब म कहिले पनि त्यसरी बाहिर चाहिँ नयाँ टिमहरूसँग त्यति लामो समयको लागि चाहिँ म गएको थिएन होइन। नयाँ टिमसँग घुलमिल हुने, बस्ने, अब लगभग 25 दिन हामी रह्यौँ है सँगै ग्रुपमा।
लगभग एक महिना 25।
हजुर, अनि एकदम रमाइलो भयो। सबैजना टिमै सपोर्टिभ हुनुहुन्थ्यो होइन, सबैजनाले केयर गर्ने, माया गर्ने, सपोर्ट गर्ने, अनि जे समग्रमा रमाइलो भयो, राम्रो भयो, रमाइलो भयो।
कविताजीले पूर्वमै सुटिङ हुने चलचित्र भनेर मात्र चलचित्रमा खेल्नु भएको हो या काठमाडौँमा सुटिङ भइदिएको भए पनि खेल्नुहुन्थ्यो चलचित्रमा?
होइन, त्यो चाहिँ होइन होइन, स्क्रिप्ट मन परेर हो। सुरुमा चाहिँ अब मलाई थाहा थिएन सुरुमा कहाँ सुटिङ हुने भन्ने नै मलाई थाहा थिएन होइन।
हजुर।
स्क्रिप्ट चाहिँ मैले पहिला हेरेँ, अनि त्यस पछाडि चाहिँ पूर्वमै सुटिङ हुने, पूर्वको विभिन्न लिम्बुवान भूमिमा चाहिँ सुटिङ हुने भन्ने कुरा आए पछाडि अनि स्क्रिप्ट पनि मन पऱ्यो, अनि त्यस पछाडि why not भनेर हो।
अब चलचित्र बैना बट्टा विशेष नै हामी कुराकानी गरौँ।
हजुर
चलचित्र बैना बट्टा भन्ने बित्तिकै अब विशेष गरी बैना बट्टा पूर्वतिर चलन चल्तीको भाषा है।
हजुर।
अब चलचित्र चाहिँ कस्तो खालको बैना बट्टा?
खास बैनाबट्टाकै रियल मिनिङ खोज्नुपर्दा चाहिँ लिम्बू समुदायमा चाहिँ जुन हाम्रो इङ्गेजमेन्ट भन्छ नि होइन, त्यो इङ्गेजमेन्ट गर्दाखेरिकै एउटा ऊ हो।
हजुर।
पहिला चाहिँ चलन थियो नि, जस्तै
हजुर।
पहिला थियो।
पहिला चाहिँ अब हाम्रो बाजे बराजुको पालामा चाहिँ उहाँहरूलाई चाहिँ एउटा केटी एकदमै धेरै मन पर्यो, त्यति बेला चाहिँ बैना मार्ने चलन थिएछ कि केही बैनाको स्वरूपमा केही दिने, अनि त्यस पछाडि चाहिँ ऊ चाहिँ मेरो भयो है भन्ने टाइपको। जस्तो अहिले पनि कुनै सामानहरू मनपर्छ हामीलाई, अब त्यो सामान लिनलाई हामीसँग पहुँच हुँदैन होइन, त्यति बेला चाहिँ हामीले एडभान्सको रूपमा केही दिन्छौँ नि, जस्तै जग्गा खरिद बिक्री गर्दाखेरि एडभान्स हामीले दिन्छौँ, त्यो बैना मारे पछाडि चाहिँ त्यो चाहिँ बुकिङ गरेको टाइपको त्यो।
भनेपछि यस्तै यस्तै कथामा आधारित छ चलचित्र, यसरी बुझाउन त हामी होइन?
हजुर।
हजुर, हजुर, त्यस्तै त्यस्तै छ।
कविताजीले चाहिँ आफूलाई कस्तो क्यारेक्टरमा उतार्नु भएको छ चलचित्रमा, कस्तो भूमिकामा देखा पर्दै हुनुहुन्छ?
मेरो भूमिका चाहिँ त्यहाँ एउटा लाउरेको छोरीको भूमिका छ, बाहिर बसेर पढेको हुन्छ अनि पछि गाउँमा आएको, त्यस्तो त्यस्तै छ। हजुर हजुर।
अनि बाबुजी चाहिँ कस्तो भूमिकामा आफूलाई देखा पराउँदै हुनुहुन्छ, उतार्दै हुनुहुन्छ, क्यारेक्टर कस्तो छ?
खासमा कविताजी र मेरो बाबाहरू चाहिँ एउटै ठाउँमा पल्टनमा हुनुहुन्छ होइन, अनि
हजुर।
हुनुहुन्थ्यो।
त्यति हुनुहुन्छ भन्नाले अहिले त भनौँ न स्टिल फिल्म त चलेको छैन नि होइन, त्यो रोलमा हो। म नि एउटा लाउरेकै छोरो हो।
हजुर। आज तपाईँहरूको जोडी छुटेछ है?
जोडी छुटेको भन्दा नि हामी दुईजना पनि जोडी नै हो, मिक्सअप, त्यस्तो छ।
हजुर, हाम्रो मिक्सअप छ क्या ऊहरू क्यारेक्टरहरू, अलि सस्पेन्स
त्यसो भए
उहाँ र म पनि हो, अनि अरू पनि सब एकदम त्यो के भन्छ सबैजनाको सम्मिश्रण छ उहाँसँग।
छ। लगभग हामी चारजनामा दुईजना चाहिँ छुट्टी भयो भनौँ न, यहाँ आउन भ्याउनु भएन भनौँ।
हजुर। ओके, चलचित्रकै कुरा गरौँ न त, अलिकति अझ अनुभवहरू हामी सेयर गरौँ होइन?
हजुर हजुर।
अब पूर्वको कुन कुन ठाउँमा सुटिङ गरिएको छ?
पूर्वको ताप्लेजुङ, पाँचथर, इलाम त्यस्तै छ।
हजुर।
हजुर,
खास स्टोरी मात्रै, स्टोरी चाहिँ ताप्लेजुङमा मात्रै गरियो होइन,
ताप्लेजुङमा छ,
हजुर।
अनि गीत चाहिँ हाम्रो पाँचथर र अनि के भन्छ इलाम चाहिँ भएन, मौसमले नै अलि साथ दिएन।
गीतहरू चाहिँ पाँचथरमा गयो। इलाममा गर्ने भनेको थियो, भएन है, पाँचथरमै भयो।
अनि लगभग हाम्रो इलामको के भन्छ त्यो पाँचथरको जस्तो कस्तो राम्रो राम्रो ठाउँ रहेछ साधुटार, जस्तो हाम्रो पालमख्याली भन्ने गीत चाहिँ साधुटारमा भयो।
हजुर।
अनि सिलौटी भन्ने ठाउँ पनि कस्तो राम्रो मनमोहक रहेछ, त्यहाँ चाहिँ हाम्रो कुन तिमीसँग बैना बट्टा भन्ने भयो।
हेर्दा तिमी ए
अनि हेर्दा तिमी भन्नेमा चाहिँ लोब्रेकोटी भन्दो रहेछ होइन, त्यो तिनवटा ठाउँ साह्रै रमाइलो रहेछ।
पक्कै राम्रो छ पूर्व,
तपाईँलाई सबै याद रहेछ।
हजुर
त्यसै भनिएको होइन, जता हेरे पनि हजुर पूर्वै रमाइलो।
पूर्वै रमाइलो।
हजुर। प्लस अनि अरूभन्दा नि फेरि एउटा अर्को कोइन्सिडेन्ट के भयो भने हाम्रो कमल राई सर हुनुहुन्छ नि कोरियोग्राफर, उहाँ पनि फर्स्ट टाइम रहेछ क्या बाई the way.
ए ए
त्यो भएको भएर नि उहाँ पनि खुब रमाइलो के, अब सुटिङ त आफ्नो ठाउँमा छँदैछ होइन, दायाँ बायाँ हेरेको छ, आनन्द खुब लिनुभएको छ त्यस। अनि
जहाँ जहाँ गए पनि त्यही ठाउँलाई एकदम धेरै मन पराउनु हुने कि यहाँ ल यहाँ गर्नुपर्छ भने फेरि अर्को ठाउँ गयो, यहाँ वा यहाँ राम्रो रहेछ टाइपको के है, एकदम मन पराउनु भयो।
अनि लगभग कस्तो राम्रो ठाउँ भन्दा भन्दै सुटिङ सकेको थाहै भएन क्या।
अब फेरि अर्को मुभी गर्नुपर्छ पूर्वतिर, त्यही गर्नुपर्छ होला।
हजुर
अनि बाबुजी, जस्तो तपाईँको गीतहरू त हामीले सुनिरहेको, युट्युबमा देखिरहेको होइन, अब हेरिरहेको गीतहरू, अब गायकको रूपमा आफ्नो छवि बनाउनु भएको छ, अब पछिल्लो समय चलचित्रमा अभिनय गर्नुभएको छ होइन?
हजुर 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 हजुर।
अब ठ्याक्कै भन्नुपर्दा अभिनय गर्न सजिलो कि गीत गाउन सजिलो?
यस्तो छ, अब खास त दुइटै गाह्रो चिज हो। सिङ्गिङ पनि not a joke के, अब कुनै पनि मान्छेले गुनगुनाउनु त ठुलो जसले पनि गुनगुनाउनुहुन्छ होइन, कुनै पनि एउटा गीतलाई न्याय दिएर गाउन त अलिक गाह्रै हो, जो गड गिफ्टेड हो उसको लागि त फेरि सजिलै पनि हो होइन। प्लस एक्टिङ पनि अब हुन त एक्टिङ पनि त्यही त हो होइन, गर्न सक्नेलाई सजिलो पनि हो होइन, नजान्नेलाई गाह्रो पनि हो। जस्तो हाँस अब एकै ठाउँमा भनौँ न एकैचोटि हाँस्नुपर्ने, एकैचोटि रुनुपर्ने, अब धेरै कन्डिसनहरू हुन्छ होइन, त्यो हेरेर पनि गाह्रो पनि हो, सजिलो पनि हो होइन, दुईतिरै।
कविताजी, तपाईँलाई बोल्न सजिलो कि एक्टिङ गर्न सजिलो? हुन त बोल्नेको कला पनि अलिअलि त एक्टिङै हो होइन?
हजुर,
पछिल्लो समय तपाईँको अनुभवले के भन्छ?
मलाई चाहिँ त्यस्तो उस्तै उस्तै लाग्यो होइन।
हजुर,
एक्टिङ चाहिँ किन पनि मलाई सजिलो भयो भने पहिला क्यामेरा अगाडि बोलिरहेको त्यही भएर नै सजिलो भयो। सायद उस्तै होला, उस्तै उस्तै लाग्यो मलाई चाहिँ।
उस्तै उस्तै नै लाग्यो।
हजुर।
हजुर दर्शकवृन्द, चलचित्र बैना बट्टा असोजको अन्तिम साता प्रदर्शनमा आउने तयारी भइरहेको छ र तपाईँले आफ्नो आफ्नो नजिकैको हलहरूमा गएर चलचित्र बैना बट्टालाई हेर्न सक्नुहुन्छ। आज हामीसँग कुराकानीको लागि यस चलचित्रको नायक र नायिका हुनुहुन्छ। अब भने थोरै हाम्रो एउटा फन टाइम भन्ने सेगमेन्ट छ, त्यतातिर जाउँ है, एकैछिन रमाइलो गरौँ, हुन्छ?
ओके,
हस्, ओके, एकदम तपाईँहरूको
सहमति छ?
के के हुने हो भनेर।
कार्यक्रमको उ नै होला होइन, फर्मेट नै होला, हामीले सहमति।
एउटा सेगमेन्ट छ, एउटा फन टाइम भन्ने होइन, अलिकति रमाइलो गर्छौँ यो सेगमेन्टमा चाहिँ,
हजुर हजुर
हुन्छ हुन्छ।
भर्स खुलेर रमाइलो गरौँ है। मेरो हातमा यहाँ केही चिटहरू छ, खाली चिटहरू छ होइन। तपाईँहरूले चाहिँ के गर्नुपर्ने छ भने यो खाली चिट छ, एकदमै खाली चिट छ। यो च्यालेन्जमा चाहिँ आफूले चाहिँ यहाँ भर्नुपर्ने हुन्छ, आफै आफैले भर्ने हो यो, अनि पछि चाहिँ एक अर्कालाई पास गर्ने हो। जस्तो यसमा चाहिँ के गर्नुपर्छ भने यो गेममा चाहिँ बाबुजीले कविताजीलाई च्यालेन्ज दिनुपर्छ, कविताजीले बाबुजीलाई होइन।
हजुर
अहिले यहाँ स्टुडियोमा बसेर गर्न मिल्ने, जस्तो कविताजीलाई कुन कुन रूपमा कुन कुन अवतारमा तपाईँ हेर्न चाहनुहुन्छ, के गरेको
हजुर
ओ my God.
हेर्न चाहनुहुन्छ, त्यो तपाईँले यसमा लेख्नुहोस् 3वटा।
हजुर हजुर
त्यस्तै बाबुजीले चाहिँ के के गरेको हेर्न मन छ, बाबुजीलाई कस्तो कस्तो अवतारमा हेर्न मन छ, 3वटा दिनुहोस्। अनि एक अर्काले दिएको च्यालेन्ज पुरा गर्नुपर्ने हुन्छ।
हजुर।
यदि च्यालेन्ज पुरा गर्नु भएन र सक्नु भएन, हार्नुभयो भने चाहिँ तपाईँहरूको लागि सजाय पनि छ। मन्जुर छ?
सजाय चाहिँ के हो?
सजाय चाहिँ यहाँ ग्लास छ, ग्लासमा नुन र चिनी घोलेर तयार पारिएको पानी छ।
ओ my God, म हार्दिनँ।
जसले हार्नुहुन्छ यो चाहिँ एकैचोटि घटघट पारेर पिउनु पर्ने हुन्छ, सास नफेरिकन
भन्नुको
सजिलो सजिलो पनि सजिलो
है।
मतलब त्यो पानी जसरी हुन्छ खानु पर्यो, दुईजनामा एकजनाले खानै पर्यो।
जसरी पनि पिउनु खानुपर्छ, जसले हार्नुहुन्छ खानुपर्छ,
एकै सर्टमा है।
इक्वल इक्वल भयो भने
पर्दैन है, इक्वल भयो भने पर्दैन।
ए इक्वल इक्वल हुनुपर्छ त्यसो। सजिलो सजिलो
हुन त फाइदा नै होला नि होइन।
ल तिन तिनवटा मैले चिट दिएँ,
सजिलो सजिलो
ल पेन पनि दिएको छु है। ल सुरु गर्नुहोस् एकअर्कालाई च्यालेन्ज। अब अप्ठ्यारो भयो भने त्यो कुसानमा राखेर गरे पनि हुन्छ, होइन नदेखाइकन लेख्नुहोस्।
देखाएर लेख्दा नि हुने, देखाएर लेख्दा नि हुने। देखाएँ के लेख्ने त?
एकदम सजिलो दिनु है मलाई।
तपाईँलाई म सजिलो दिन्छु कि मलाई सजिलो दिनु?
ए ओके, त्यो त केही छैन होइन, मलाई सजिलो दिनु है।
बाबुजीले त 3वटा होइन छवटै च्यालेन्ज दिन लाग्नुभयो जस्तो छ।
ओ
है लौ न, झन् यति सजिलो दिइरहेको छु झन्। अनि
ल
हजुर दर्शक पनि एकअर्कालाई उहाँहरूले च्यालेन्ज दिइसक्नु भएको छ। तिन तिनवटा चिट उहाँहरूको हातमा भएको चिट भरिसकेको छ र के च्यालेन्ज दिनुभएको छ अब भने हामी हेर्नेछौँ। र कविताजी, तपाईँको त्यो चिट चाहिँ उता हाम्रो बाबुजीलाई पास गर्नुहोस् र बाबुजी तपाईँको चिट यता कविताजीलाई पास गर्नुहोस्।
ओके ल, एक्सेन्ट सजिलो छ एकदम।
ओके, तिन तिनवटा च्यालेन्ज रहेको छ।
मलाई आउँदै नआउने कुरा रहेछ एउटा चाहिँ।
ल अब कहाँबाट सुरु गरौँ त? बाबुजीबाट सुरु गरौँ।
हजुर,
फर्स्ट चिटमा के छ?
एउटा पुरानो गीत गाउनुहोस् भन्नुभएको छ होइन।
ओहो, गायक मान्छेलाई झन् एकदम राम्रो, सजिलो,
हजुर,
त्यही त मैले उहाँलाई सजिलो दिएको हो कि उहाँलाई।
एकदम सजिलो।
सुरु गरौँ है।
हुन्छ,
गीत गाउनु पर्यो। मेरो सङ्गीतको पहिलो गुरु हाम्रो मनोज राज गुरु, उहाँको चाहिँ पानीको फोका होइन, बदलियो साइनो सबै राम्रो लाग्छ।
हजुर,
एउटा गुरुको गीत अब अलि न्याय दिन त नसक्ला, सानो गुनगुनाउँछु।
हस्।
बदलियो तिमी बदलियो साइनो, बदलियो तिमी बदलियो साइनो, बदलियो संसार बदलियो जीवन, बदलियो संसार बदलियो जीवन, तर उस्तै छु म उस्तै छ यो माया। Thank you.
Okay, एकदम राम्रो मिठो गीत सुनाउनु भयो यहाँले है। पहिलो च्यालेन्ज उहाँले पुरा गरिसक्नु भएको छ।
हजुर।
अब कविताजीको हातमा के छ? कविताजी तर्फ लागौँ।
उहाँले चाहिँ यो टेलिभिजनको नाम के हो भन्नुभएको छ।
TNT television.
यति।
ओके, अलिकति दिमाग जाँच्न खोज्नुभयो दाइले होइन त?
हजुर,
ल दोस्रो पनि तपाईँले पुरा गरिहाल्नुभयो। अब के छ र च्यालेन्ज? दाइले त अलिक अनौठो च्यालेन्ज दिनुभएछ, कोही बेला झुक्किन्छ नि त होइन?
सजिलो दिनुभएछ, thank you.
ल दाइको हातमा के छ?
ए, मेरो हातमा एउटा तपाईँको आजसम्म नखुलेको सेक्रेट कुरा भन्नुभएको छ होइन।
अब के छ त त्यस्तो हामीलाई थाहै नभएको दाइको?
थाहा छैन, मलाई पनि थाहा नभएको कि।
कति भनौँ न, सबैलाई सिङ्गर भनेर त थाहा छ लगभग होइन, एक्टर पनि भर्खर आएँ। एउटा मेरो सानो पेसा छ होइन, हुन त पेसा सानो ठुलो केही हुँदैन, अहिलेसम्म कतिलाई थाहा नहुन पनि सक्छ। पेसाले म कोरियन ल्याङ्ग्वेज टिचर हो।
हजुर।
त्यो कुरा मैले अहिले खुलाउन चाहेँ।
ओहो,
कोरियन ल्याङ्ग्वेज टिचर पनि हो तपाईँ?
अब कोरियन ल्याङ्ग्वेज पढ्नु पऱ्यो भने पनि दाइलाई सम्पर्क गर्नुपर्छ।
हजुर हजुर हजुर।
सम्झिनु पर्ने रहेछ।
ल अब कविताजी दोस्रो के छ?
अब यता लास्टमा गर्छु। हामी अहिले बसिरहेको ठाउँको नाम,
यो एरिया के, यो एरिया जस्तो
एरिया।
दाइले त च्यालेन्ज के
झन् कति सजिलो ठाउँको नाम त है
म यस्तो हो कि म काठमाडौँमा नयाँ हो, त्यही भएर उहाँलाई थाहा छैन भनेर दिनुभएको।
त्यही त।
होइन नि। झन् हिजो हामी जानुपर्ने कुन ठाउँ भनेको थियो, मैले झन् त्यत्रो भनी भनी पठाएको होइन त।
ए
ल अब सम्झिनु पर्यो।
है, कोटेश्वर नजिक, कोटेश्वरै भन्छ, कोटेश्वर कान्तिपुर हस्पिटलको छेउमा हो।
लगभग कोटेश्वरै हो।
भयो
तिनकुनेमा छौँ हामी ठ्याक्कै
हजुर,
तिनकुनेमा।
मिल्यो। ल दाइ तेस्रो एकदम सजिलो
सजिलै दिएको हो नि होइन।
अब यो गाह्रो छ,
च्यालेन्ज हो त, मै पुरा गरिदिन्थेँ होला।
आज दुईजनाले हार्नेवाला छैन,
अनि यस्तो
हार्ने बेला छैन, दाइले त खै च्यालेन्जै दिनु भएन छ नि, पानी उब्रिन्छ जस्तो छ।
यो पानी खानु पर्दैन।
मन परेको मान्छेलाई प्रपोज भनेको छ होइन।
ओहो, अब छेउमा बसेको मान्छेलाई नै।
यता हेरेर, यता यता छेउमा बसेर बसेकोलाई भनेको छैन, मन परेको मान्छे सम्झेर क्यामेरा हेरेर गर्नु पऱ्यो क्या तपाईँले एकदम
ल
अब
फिलिङ्समा।
मन परेको मान्छे त होइन, कसरी प्रपोज गर्नु त हो, अहिलेसम्म प्रपोजै गरेको छैन रे कि।
न त यता एकछिनको लागि कविताजीलाई नै मन परेको मान्छे सम्झेर गरे पनि हुन्छ, अझ सहजको लागि, सहजताको लागि।
ठिकै छ, कसरी प्रपोज गरौँ त, गाह्रो बनाउनु भयो त कविताजीले।
पास गर्नु त, पास गर्नु,
ए हार्नलाई ए फेरि
पास गर्नु है, नत्र हार्नुहुन्छ। नुन पानी तयार छ,
पास गर्नु।
के भन्छ नुन चिनी पानी खुवाउने विचारै गर्नुभयो है।
नुन चिनी पानी।
हाम्रो जुन मुभीकै त्यो सम्झेर एकचोटि प्रपोज गर्छु नि त होइन।
हजुर हजुर, ओके।
इक्सा नामको क्यारेक्टर चाहिँ मेरो गर्लफ्रेन्ड भनौँ न हुन्छ होइन। ल म सुरु गर्छु नि त। इक्सा, आजसम्म हामी यति लामो समयसम्म सँगै बस्यौँ र सँगै पढ्यौँ
कहिलेसँग बस्यौँ?
र अहिलेसम्म तिम्रो मनको भावनाहरू नि म कता कता बुझ्न खोज्दैछु र त्यो फिलिङ्स पनि मलाई भइरहेको छ र तिमीले गर्ने हरेक व्यवहारप्रति मलाई पनि कता कता तिमीले मलाई माया गर्छौ भन्ने शङ्का चाहिँ लागिरहेछ। र मलाई थाहा छ केटी मान्छेले कहिले नि जति मन पराओस् प्रपोज गर्दैन उसले, र तिमीले जे सोचिरहेछौ, जसरी मलाई मन पराइरहेछौ, म पनि लगभग पोजिटिभ छु भन्दै आजदेखि म तिमीलाई खुलाउन चाहेँ, I love you too.
Okay, I love you पनि होइन, I love you too.
हजुर, किन भन्दा व्यवहारले लगभग
फेरि उहाँले भन्दै भन्नु भन्दै भन्दै मेरो दुई शब्द चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु भन्ने टाइपको।
होइन, खुलाउन चाहेँ भनेको नि त होइन, लगभग किन
पुरा भूमिका बाँधी बाँधी पगालेर के।
भन्दा लगभग मैले भन्दा बढी उसैले मन पराइरहेको क्यारेक्टरले क्या, अनि उसले चाहिँ मन पराइरहेछ, हरेक एक्टिभिटिज मलाई मन पराएको देखाइराखेको छ होइन, तर I love you भन्न सकेको छैन क्या लेडिजले त अलि, त्यही भएर व्यवहारले I love you भनिसकेको छ, त्यही भएर I love you two भनेपछि उसलाई पक्का बनाइरहेको।
नभनिकन तपाईँले I love you to भनिदिनु भयो।
ओके, ओके, कविताजीको हातमा के छ?
यहाँ एकदम गाह्रो छ होइन, मैले अहिलेसम्म कहिले गीत गाएको छैन, कुनै एउटा गीत
हो र?
गुनगुनाउनु भयो भइगयो त, कुनै एउटा भनेपछि सजिलो भयो नि होइन।
गाइदिनुहोस् भन्नुभएको छ। म कोसिस गर्छु, कोसिस गर्छु कुन गीत गाऊँ। मैले अहिलेसम्म कहिले गीत चाहिँ गाएको छैन होइन, कुन गीत गाऊँ।
ल अब फर्स्ट टाइम TNT टिभीबाट हाम्रो कविताजीको गीत हामी सुन्दैछौँ, कविताजीको आवाजमा।
हजुर, मेरो स्वर एकदमै नराम्रो छ होइन, तर पनि गीत गाउँछु। कुन गीत गाऊँ? मेलिना राईको गीत गाउँछु नि त है, अहिले त्यही याद आयो। तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेऱ्यौ अरे यो हल्ला थियो तिमीले मेरो विश्वास तोड्यौ अरे। Thank you.
Okay
कस्तो लिरिक्स सम्झिँदा क्या, लिरिक्स बिर्सिन्छु भनेर कस्तो भयो क्या।
ओके, हल्ला छ विश्वास तोड्यो अरे, कसैले विश्वास त तोडेको छैन नि कविताजीको?
अनि त्यस्तो त त्यस्तो होइन, म अहिले ठ्याक्कै त्यही गीत याद आयो अनि त्यही भएर हो। खासमा हाम्रै मुभीको गाउनु चाहिँ पर्ने थियो है, त्यो गीत छिटो याद आयो कि।
ओके, विश्वास तोड्ने भन्दा पनि यतिखेर त माया बढिरहेको होला होइन?
हजुर बढिरहेछ, हजुर धेरै माया बढिरहेछ।
ओके, निकै नै रमाइलो भयो तपाईँहरूसँग गेम खेलेर है। दुवैजनाले आफ्नो आफ्नो च्यालेन्ज पुरा गरिसक्नु भएको छ, पानी पनि उब्रियो, खानु परेन होइन, रमाइलो पनि भयो।
पानी खान परेन। हजुर।
लगभग हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। अन्त्यमा है जाँदा जाँदै चलचित्र बैना बट्टाको बारेमा मैले सोध्न छुटाएका अनि यहाँहरूलाई भन्नु लागेका त्यस्ता के छन्?
त्यस्तो भन्दा नि बैना बट्टा चलचित्र अब चाँडै रिलिज हुँदैछ होइन। हाम्रो रिलिज डेट चाहिँ फिक्स्ड भएको छैन, साउनको पहिलो हप्ता भन्ने कुरा छ। पक्कै पनि हामी यहाँहरूलाई जानकारी अवश्य दिनेछौँ। र गीत हाम्रो पालम ख्याली युट्युबमा OSR डिजिटलबाट चाहिँ रिलिज भइसकेको छ। सो धेरैजनाले राम्रो रेस्पोन्स दिनुभएको छ, धेरै नै मन पराइदिनु भएको छ र यहाँहरूले पनि हेर्नु भएको छैन भने एकचोटि हेरिदिनु होला अनि माया गरिदिनु होला भन्न चाहन्छु। र पक्कै पनि हामी सबैजना चलचित्रमा नयाँ कलाकारहरू छौँ र यहाँहरूले चाहिँ हामीलाई स्वीकार दिनुहुन्छ, एक्सेप्ट गरिदिनुहुन्छ अनि हामीलाई माया दिनुहुन्छ, अरू कलाकारहरूलाई जस्तै हामीलाई पनि माया गरिदिनुहुन्छ भन्ने लागेको छ। र त्यही हो, सम्पूर्ण हाम्रो बैना बट्टा युनिटलाई पनि thank you so much भन्न चाहन्छु। उहाँहरूसँग चाहिँ काम गर्ने एउटा मौका जुर्यो। त्यही हो, अब सम्पूर्ण दर्शकवृन्दकै हातमा छ र उहाँहरूलाई चाहिँ माया गरिदिनु होला, हेरिदिनु होला भन्न चाहन्छु। Thank you.
Okay बाबुजी, अन्त्यमा मैले चलचित्र बैना बट्टाको बारेमा मैले सोध्न छुटाएका केही छन्?
अब भन्नुपर्ने त धेरै छ होइन, एकदम इम्पोर्टेन्ट मात्र भनौँ।
हजुर।
जस्तो कविताजीले भन्नुभयो अस्ति हाम्रो साउन 8 गते कि कति गते है, शनिबार 6 गते बुधबार चाहिँ थाहा छ गीत रिलिज भइसकेको छ तिमीसँग पालम ख्याली।
6 गते होला है,
त्यस्तै नेक्स्ट गीत पनि हाम्रो यही साउनको 17 गते शुक्रबार तिमीसँग बैना बट्टा भएको भए भन्ने गीत रिलिज हुँदैछ। र अर्को गीत चाहिँ दीपक लिम्बुजीको आवाजमा 24 गते शुक्रबार रिलिज हुँदैछ। त्यो तिनटै गीत OSR डिजिटलबाट रिलिज हुँदैछ। यो जानकारी दिउँ दर्शक श्रोताहरूलाई। त्यसको अलावा अनि अन्तिममा जस्तो TNT टिभीले यहाँसम्म आएर दुई चार शब्द बोल्न दिनुभएकोमा त्यसको लागि धेरै धेरै धन्यवाद। र यस्तै फेरि फेरि पनि अब मायाको धेरै अपेक्षा गरेको छु होइन।
अवश्य पनि हाम्रो साथ र सहयोग अवश्य पनि हुनेछ र साथमा जाँदा जाँदै बिदा मागि नहालौँ, एउटा गीत सुनेर मात्र बिदा हुन्छौँ।
प्लस
बाबुजी हाम्रो साथमा हुनुहुन्छ होइन, गीत त सुन्नै पर्छ, एउटा कुनै गीत सुन्छौँ अनि त्यसपछि बिदा हुन्छौँ।
हजुर त्यसो भए
बैना बट्टा पनि गाइदिनु न त होइन।
हजुर ठिकै छ।
बैना बट्टाको गीतै सुनौँ।
अब जस्तो दर्शक श्रोताहरूले मेरो जोमसोम बजार र सोल्टिनी साह्रै मन पर्योलाई चाहिँ यति धेरै माया गर्नुभएको छ होइन। त्यो दर्शकहरूको मायालाई उ गरेर भनौँ न त्यो मायालाई नभुलेर के नेक्स्ट अलिकति ब्लास्टिङ दिनुपर्छ भन्ने सोच चाहिँ गरिरहेको छु। एउटा डान्सिङ बिटको सायद चाँडै आउँछ होला होइन। त्यो प्लस अनि एउटा मैले म्युजिक भिडियो गर्न लागेको, तर बैना बट्टाले अलिकति डिस्टर्ब त के भन्नु होइन, यताले अलिक बिजी भयो। अनि यो एउटा सानो टुक्रा सुनाउँछु, स्याउ खानु रसिलो भन्ने बैना बट्टा पनि सुनाउँछु, नआत्तिनु हाम्रै हो।
हजुर
ए ओके, it's okay, केही छैन।
त्यसको सायद भनेको जस्तो डान्सिङ ग्रुपहरू मिल्यो भने त्यो अलि राम्रै तालले गर्ने भन्ने सोच छ।
हजुर।
र प्राय स्टेजहरूमा म त्यो गीत पनि गाइरहेको हुन्छु, त्यसको म्युजिक भिडियो मात्र नआएको हो। अनि जहाँ गाउँछु त्यो गीत प्राय खालि वान्स मोर चाहिँ आइरहेको हुन्छ है, सबैले राम्रो लागेको रहेछ। त्यही भएर त्यो गीत चाहिँ दर्शक श्रोताहरूलाई सानो टुक्रा सुनाउँछु, अलि फास्ट बिटको छ अहिलेको ट्रेन्ड अनुसार। स्याउ खानु रसिलो मार्फाको, लोभै लाग्दो कम्मर मर्काको, स्याउ खानु रसिलो मार्फाको, लोभै लाग्दो कम्मर मर्काको, कैँची मारी साडी तिन फन्को मारी, बैसालु जोबन ढल्काको, कैँची मारी साडी तिन फन्को मारी, बैसालु जोबन ढल्काको, स्याउ खानु रसिलो मार्फाको।
हजुर
ओके, निकै नै मिठो आवाज, मिठो आवाजको साथसाथमा अब भने हामी बिदा माग्ने समय पनि हुन लाग्यो। तपाईँहरूको चलचित्र क्षेत्रमा अगाडि बढेका पाइलाहरू नरोकुन्, सफलताको शुभकामना। फेरि अर्को बसाइ हाम्रो हुन्छ हुँदैन फिक्स छैन होइन, त्यही कारण अहिले नै मैले सफलताको शुभकामना
हजुर,
Thank you so much.
दिइहालेँ। समय दिनुभयो, कार्यक्रममा आइदिनु भयो, धन्यवाद दुवैजनालाई
हस् त,
Thank you so much.
है।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई नि फेरि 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 पनि धन्यवाद भन्न चाहन्छु। हस् त।
हजुर दर्शक पनि आज टिएनटी विशेषमा चलचित्र बैनाबाट विशेष हामीले कुराकानी गऱ्यौँ नायक र नायिकासँग। फेरि पनि कुनै अतिथिको साथमा म पुनः उपस्थित हुने नै छु। आजलाई भने कार्यक्रमबाट बिदा दिनुहोस्। म सोजना लोहार बिदा हुन्छु। नमस्ते।